मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 172।
हुन त अब यो गाउँकै विकास होस् भनेर राजनीतिमा लागेको हो करुणा। खै
भोट त हामीले काकालाई दिएको हो।
थाहा छ हो, थाहा छ, तिमीहरूको भोट खेर गएको छैन भनेर।
होइन, यो पार्टी पार्टी फुट्ने जुट्ने भन्ने कुरा कसरी हुन्छ?
हामी लोकल नेतालाई पनि केही थाहा हुन्न करुणा, जे गर्छ केन्द्रले गर्छ, हामी त भन्नु मात्रै। चुनाव आएपछि बल्ल बल्ल हामीलाई तताउन आउँछ। त्यही भएर चाहिने बेलामा कार्यकर्ता सबै लाखापाखा लाग्छन्।
हो त नि। ला काका, के पकाउनु भएको थियो? डढ्यो कि के हो?
अचेले आमै साँच्चै पो डढेछ त। अब यो बुढी कराउने भयो। आथा उसैले बसालेर गएको तिन मरेछ
खै डाँडो यता दिनु त। धेरै त नडढेको रहेछ। उ त्यो पानी दिनुहोस् त काका। झोल धेरै भयो कि के हो?
हुन्दे। अनि करुणा, तिम्रो काम त खुब फापिरहेछ होइन?
अँ, राम्रै भएको छ भन्नु पर्यो।
अस्ति उता गाउँपालिकातिर पनि कुरा चलेको थियो, त्यो के जाति अफिसको सबै ड्रेस तिमीले नै सिलाएर छौ नि।
हो नि काका, त्यसपछि त अरूहरूको नि अर्डर आछ। आफूले नभ्याएर एकजना बालथाङबाटै मान्छे पनि डाक्नु पर्यो। अब त बिस्तारै यही गाउँको केटीहरूलाई तालिम दिन्छु।
जे होस् तिमीले हाम्रो गाउँको नाक चाहिँ मजाले राखेको छौ। यसो गन्यो भने यो गाउँमा तिमी मात्रै हो यसरी आफ्नै खुट्टामा उभिएर के गरेको।
अब बिस्तारै अरूले पनि राम्रो गर्ला नि काका। सबभन्दा ठुलो कुरा सानैमा बिहे गर्नुहुन्न, पढाइ नै पुरा गर्नुपर्छ भन्ने बुझ्नु पर्दो रहेछ।
हो ठिक भनिस्। होइन के आएर उयो गर्दै आउँछ यो?
तिम्रो टाउको यहाँ ढाड सर्क्यो, गत न पत्ताको सुँगुर पालेर। आइया, कति बेला आइस?
अघि नै आएको नि काकी, पर गएको थिएँ, एकछिन पस्न मन लागेर।
आइया,
अनि तपाईँ त सुँगुरको खोर सफा गर्न जानु पो भएको रहेछ है?
अब बिहान बेलुका जानुहुन्छ, घाम लागेको बेला भनेर सफा गर्न गएको, झनै ढाडे सर्केर मर्यो।
यो सुकमानलाई पठाएको भए हुन्थ्यो त।
गर्छ तिम्रो छोराले। आइया, खै पानी खाम।
ल ल्याऊ, पानी पनि सक्नु लागेछ।
यहाँ भित्र आउने धारा बिग्रेछ, बनाइदेऊ भनेको पनि कुरै सुन्ने होइन। जाऊ अब उतै धारामा भर्न।
जान्छु हो जान्छु। ल करुणा, म पानी लिएर आउँछु है, बस्दै गर।
हस् काका,
त्यो पनि अझै चुलाइमै रहेछ। उता हेर उता हेर, हैरानै भइसक्यो यो।
घरको काम यस्तै हो काकी।
घरको मात्रै हो र, खेत कुखुरा खोर सबै आफै हेर्नुपर्छ। एउटालाई मिटिङको धन्दा, अर्कोले ढलेको सिन्का ठाडो गर्दैन।
जुनी माया माइत नबस्या भए त काकीलाई सजिलो हुन्थ्यो नि।
अब जाने मान्छेलाई रोक्न सकिएन, गर्ने के?
ऊ आफै त यसरी जान नपर्ने हो काकी। अब बच्चा आँखा नदेख्ने भयो भनेर तपाईँहरूले नै छुट्टै व्यवहार गर्न थाल्नुभयो रे।
हामीले के गरेका छौँ र? जस्तो भए पनि हाम्रो आफ्नै खुन भनेर चुप लागेरै बसेका छौँ के अरे?
हुन त सुकमानले नहेरेर हो भन्छ। अब काका काकीले नै सुकमानलाई सम्झाउनु पर्यो।
तँ त्यसो भन्छस्, आफ्नो लोग्नेलाई कसरी तलाउने भन्ने कुरा त त्यही जुनी मायाले सोच्नु पर्ने हो नि।
त्यस्तो सोच्न सक्ने भए त किन यस्तो समस्या हुन्थ्यो र? यो सब सानैमै बिहे गर्नुको परिणाम हो काकी। दुइटैले हेर्नुहोस् त, अझै बच्चा जस्तो व्यवहार गर्नै छोडेको छैन।
तिनीहरूले पनि पिरै मात्र दिने भयो करुणा।
त्यही भएर त दुवैजनालाई राम्रोसँग सम्झाइ बुझाइ गर्नुहोस् भनेको नि।
खै के हो के हो।
हो काकी, अब त जुनी मायालाई लिनै जानुहोस्, हुन्न र काकी?
त आफै भन्न रश्मि, सधैँ एकै ठाउँमा सँगै बस्नु छ, यसरी नबोलेर हुन्छ?
तपाईँ त्यसो भन्नुहुन्छ, सुरुमा नबोल्ने त तपाईँ नै त हो नि।
अब म रिसाए भन्दैमा त पनि मुन्टो फर्काएर हिँड्छेस् त।
बुवा त्यस्तो चाहिँ केही गरेको छैन है काइली आमा।
हेर रश्मि, मैले जे गरेँ तेरै भलो होस् भनेर गरेँ।
तपाईँको पछि लाग्दा मेरो छोराको धन्न ज्यान गएन।
त्यो त मेरो गल्ती होइन नि, धामीले जे भने त्यही गरे हो तैँले।
अब भयो, तपाईँसँग यस्तो कुरा गर्नु बेकार छ। धुलो पनि कति भयो होला।
ल भइगयो नि त, मेरै गल्ती भो अब।
अनि भन्नुहोस् न, के के अर्नु थियो र आउनु भएको हो कि?
अब यसो कपालमा कालो गरिदिन्छस् कि भनेर नि। पैसा पनि दिउँला के?
अब पैसा त लिनु परिहाल्यो नि, व्यापारी भएपछि। माथि माथि लाउने कि सबैमा लाउने कलर?
अब लाएसी यसो सबै ठाउँमा लगाइदिएन, सेतै भएको छ फुलेर।
खै अलि यतापट्टि बस्नु त।
ओहो, सामान पनि टन्नै जोडे रहेछस् त। क्रिम पनि कति थरी हो। अनि ऊ त्यो ठुलो पहेँलो बट्टाको चाहिँ के हो नि?
ए त्यो कपालमा लाउने औषधि हो, भिटामिन ई। अनि ऊ त्यो चाहिँ रिङ्कल हटाउने क्रिम हो।
के के भने त्यो?
चाउरी पर्या हटाउने हो के? लाने भए लानु।
होस्, महँगो पनि होला।
के भयो त, किन्न सक्नु भइहाल्छ क्यारे?
आ होस्, लान्न, मन लाग्यो भने पछि लैजाउँला। बरु रश्मि, तैँले पार्लर खोलेर चाहिँ खुब राम्रो गरिस्।
अँ ठिकै भएको छ। लिनु यो लाउनु त, अहिले लुगामा कलर लाग्छ फेरि।
ल रश्मि, ऊ त्यो क्रिम they न अलिकति, यसो अनुहार दल्नु पर्यो के।
कहाँ काइले आमा, त्यो त नयाँ हो के, लाउने नै भयो यो चलाएको क्रिम लाउनु।
दे न त दे, यही भयो नि लाउनु पर्यो नि।
खै एकछिन नचल्नु न।
ल ल, अलि राम्रोसँग लगाइदे है। साँच्ची तर प्रमोद बीच पनि पानी बाराबार भएको छ अरे।
अँ
तैँले त प्रमोदेलाई गालामा हालिस् रे नि हो?
त्यसले खोजेकै त्यही त थियो नि।
ठिक गरिस् रश्मि तैँले।
राम्रै मान्छे होला भने त त्यस्तो पापी मन भएको मान्छे पो रहेछ।
त्यही त, बल्ल स्वाद पाए त्यसले। तर नि रश्मि, हामी यसरी हाम्रो लोग्नेको सतमा बस्दा हाम्रा बुढाहरू भने खै के भएका हुन्?
किन र काइला बा सहरमै बस्नुभयो भनेर मनमा केही भए हो कि के हो तपाईँको?
काइला बाको मात्रै कुरा कहाँ हो र, आँखा वरिपरि पनि देख्छु नि। ऊ प्रमोदेको आफ्नो बुढी छ, तँलाई त्यसले त्यस्तो व्यवहार गर्यो।
अनि
अब भनौँ भने तेरो चित्त दुख्ने होला, आफ्नो त देखा कुरो भन्ने बानी छ, कसैले राम्रो मानोस् कि नमानोस्।
कुरा नचपाउनु के काइली आमा, के भन्न खोज्नु भयो भन्नु?
गाह्रो नमान है, मलाई त अशोकको व्यवहार पनि त्यति चित्त बुझ्या छैन। तँसँग अहिलेसम्म पनि राम्ररी बोल्या हिँड्या जस्तो मान्दिनँ।
अब आफ्नो आफ्नो काममा बिजी छौँ, कहाँसँग हिँड्न फुर्सद छ र हामीलाई?
ए कुरा नलुका के रश्मि, मलाई लाग्छ त फेरि दुई जिउको भएकोमा अशोकको चित्त बुझ्या छैन जस्तो छ।
त्यस्तो केही होइन काइली आमा।
खै मान्छेको मन एकचोटि बरालिएपछि त
उहाँको मन बरालिनुमा त म आफै पनि दोषी छु काइली आमा।
गल्ती जति सबै आफ्नै टाउकोमा नलिए है रश्मि। ए त्यो अशोकले तँलाई पेल्नु पेल्या छ, आफ्नो त देखा कुरो भन्ने बानी छ, कसैले राम्रो मानोस् कि नमानोस्।
यो हामी बीचको कुरा हो काइली आमा, तपाईँले चासो नदिएकै बेस।
अब तिमीहरू दुईजना बिचको कुरा मात्र होइन के रश्मि, अब तिनजना बिच पुग्न लागिसक्यो।
भन्नाले?
हेर, त आफ्नो छोरी जस्तो मानेर मात्र भने कि। होस पुरा है रश्मि, होस पुरा।
होइन, के भन्न खोज्नु भा?
जीवनले भने तेरो बुढाको अन्त पनि केटी छ अरे, आजकल पसलानी बस्दैन रे, त्यही केटीसँग घुम्न जान्छ अरे।
47, 48, 49, 50। ल ठ्याक्कै छ।
त्यो 50 दुईवटा गरेर अढाई भयो होइन, बाँकी यता ल्याऊ।
अनि म गएर त्यो निवाससँग त्यत्रो रिक्स मोलेर पैसा ल्याएको, एक्स्ट्रा छैन?
ल ल ल, त्यो एक्स्ट्रा 5000 नि राख भयो।
पुग्यो पुग्यो।
यो त्रिलोचनले काम गरेको पैसा दिँदैन भन्थ्यौ त, ए वचन पुरा गरेको गरेन?
के थाहा त तिमी सुध्रेको छौ भनेर। पहिलेको त्रिलोचन पनि नचिनेको होइन क्यारे?
हेर रुकु, पहिलोचोटि हो यो त्रिलोचनले कसैलाई आफ्नो प्लानमा 50-50 साझेदारी राखेको।
मलाई नराखेर को पाउँथ्यौ र तिमीले?
जेसुकै भए पनि कुरा मिल्यो, यसो फाइदा नि भएको छ। अब यसो हामीलाई पनि
नो, नजिक आउने होइन। मैले के भनेको थिएँ, यसपालि प्योर प्रोफेसनल रिलेसन मात्रै हो।
यसलाई पनि प्रोफेसनल सर्भिस बनाउँ न त, बरु त्यसको पनि एक्स्ट्रा पेमेन्टको व्यवस्था गरौँला।
चुप लागेर बस, तिमीसँग अलिकति सफ्ट हुनै हुन्न है, चान्स मार्न खोजिहाल्ने।
कति हतार भएको हो दराजभित्र पैसा राख्न, दिएको पैसा फेरि फिर्ता लिन्छु जस्तो लाग्यो।
तिम्रो के भर?
लुगाको कलेक्सन पनि कति धेरै हो, दराजमै नअटाउने गरी खाँद्या छौ त।
त्यस्तै दया लागेको भए किनिदेऊ न त अर्को दराज।
यस्ता कुरामा धेरै इन्भेस्ट गर्न हुन्न, बरु मेरोमा हिँड, दराज पनि युज गर्दा भयो, अरू पनि युज गर्दा भयो।
के साह्रो छिल्लिएको, जतिखेर नि एउटै कुरा दिमागमा बोकिया छ।
के गर्ने त, अफिसबाट रिटायर गरिदिइहालेँ, अब बेरोजगार भएपछि अरू गर्न पनि के छ र।
छ्या, यसो सेक्स थेरापिस्टलाई देखाऊ, तिमीलाई त रोग पो लाग्यो हो कि?
धत, त्यस्तो भगवान्ले दिएको प्राकृतिक एक्सर्साइजलाई नि त्यस्तो रोग भन्ने हो?
जे कुरा नि लिमिटमा गरेको फाइदा हुन्छ।
पहिले त्यस्तो नाइ नाच्दै हुन्न थियो। यो मोडलिङ सोडलिङको काम गर्न थालेपछि खुब चेन्ज भएकी रहेछौ।
हुनुपर्ने रहेछ, न त हेप्ने मान्छेको कमी हुँदैन।
हेर न, घुमाइ फुराइ मलाई पेचाने कि भर्खरै यत्रो फाइदा हुने काम गराइदिएको छु। अब झन् कति फाइदा हुने काम त बाँकी नै छ।
ल ल, आफ्नो मपाईको कुरा छोडिदेऊ, के काम गर्नुपर्ने त्यो भन।
त्यो त समय आएपछि भनिहाल्छु नि। हिजोदेखि मन यस्तो आनन्दित भएको छ कि के भनौँ। सबैभन्दा आनन्द त स्वाद चखाउन पाएकोमा लागेको छ।
पैसा पनि रुँदै दिएको थिएँ।
साला, मैले त सपनामा पनि त्यो भेटवाल मेरो अघि हात जोडेर रोइरहेको देखाएको थिएँ।
त्यसरी बाउ छोरीलाई नै डुबाउने त्यो निभाको सेक्स भिडियो कहाँबाट फेला पार्यो? अब त भन्दा भयो नि कि एडिट सेडिट गरेर मिलाएको।
मैले किन त्यस्तो मेहनत गर्थेँ? अब अजिङ्गरको आहारा दैवले जुराउँछ भने जस्तै हो।
ऊ आफैले लु लिनु अङ्कल, यो मेरो भिडियो हेरेर फिडब्याक दिनु भनेर त पक्कै पनि भनेनन् होला।
खुराक तयार पारेकी त निभाले नै हो, बक्कैदा आफ्नो मन्जुरीमा। तर के गर्ने, यस्तो इम्पोर्टेन्ट फाइल मोबाइलमा राखेर घुमेपछि।
बच्चाको मोबाइलबाट नि फाइल चोर्यौ, तिमी पनि मान्छे त पापी नै हो है।
किन गरे हो र मैले? गर्नु नगर्नु त त्यही निभाले गरे हो। मैले त मात्र त्यसको पुरुषार्थलाई बिस्तारै प्रमोट गर्दैछु।
अब त काम सक्यो, डिलिट गरिदिने होला नि भिडियो।
टाइट, जानी जानी ढुकुटीको चाबी समुद्रमा फाल्छ कसैले? यो त सुरुवात मात्र हो रुकु।
के गर्ने सोचमा छौ र?
बेटाइमा रिटायर गरिदिएपछि बाँकी लाइफ कटाउनलाई इन्कमको व्यवस्था पनि गरिदिनु पर्यो नि भेटुवालले। अब यतैबाट उठाउने।
बाउलाई भनिसके कि त्यो निभाले?
के भनेर सुनाउँथे र बाउलाई? यी मेरो एचिभमेन्ट भनेर भिडियो देखाए मात्र हो।
त्यसरी 5-5 लाख रुपियाँ दिन बाध्य भएपछि त बाउले शङ्का गरिहाल्छ नि।
गर्न देऊ, हामीलाई के?
कस्तो कुरा गरे? आज नभए पनि भोलि त त्यो भेटुवाले पक्कै पनि थाहा पाउँछ। त्यसपछि भेटुवाले के गर्न सक्छ त्यो सोच्या छौ?
रङ्ग मेरा थरी थरी सबैको मन हरी, मैसरी सुनखरी, मैसरी सुनखरी।